अनि के कस्तो चलिरहेछ, के भइरह विदेशतिरको बसाइ?
विदेशतिरको अब समस्या ठिकै छ भन्नु पर्यो। रमाइलो, अब यस्तै ड्युटी गर्यो, यस्तै छ।
कति कति भयो तपाईँ, कति वर्ष भयो यहाँ विदेशमा परदेशमा यहाँ परदेशिएको?
अब यहाँ विदेशमा प्रवेश भएको चाहिँ म लगभग 3 साल भइसक्यो।
जुन त्यो परदेशिएको टाइम थियो नि, त परदेशिनु बाध्यता थियो कि रहर थियो?
हजुर। परदेशिनु चाहिँ अब बाध्यतै थियो। त्यही बाध्यताले गर्दा के गर्नुपर्छ भन्ने सोच।
के त्यस्तो बाध्यता के थियो त?
त्यो अब भनौँ न, गाउँमा अब एउटा किसानबाट चाहिँ केही सानोतिनो व्यवसाय गरौँ भनेर हिसाबले अब केही
जस्तै तपाईँको गाउँको नाम चाहिँ, परिचय चाहिँ?
विशेष गरेर मेरो घर चाहिँ तेह्रथुम जिल्ला 17 गाउँपालिका सुदाप हो।
थुम जिल्ला।
अहिले पनि मेरो सुदापै घर हो, 6 नम्बर वडा नम्बर छ। केही व्यवसाय गर्नुपर्छ, केही अब बिजनेस व्यावसायिकतिर जानुपर्छ भन्ने हिसाबले चाहिँ विदेश आइयो।
भनेपछि परदेशमा तपाईँले मनले खाए जति, मनले आँटे जति चाहिँ तपाईँले ट्याक्क पाउनु भएको छ तलब सलब?
अब त्यो चाहिँ सपना मात्रै हुँदो रहेछ। जब कि सपना बोकेर हामी प्लेन चढेर आइन्छ, विदेश आएपछि त्यो सपनाहरू पुरा आउन सक्दैन रहेछ भन्ने कुरा यहाँ आएपछि मात्रै थाहा भयो।
जुन प्लेन चढ्दाको सपना र यहाँ जुन दुःख गरिरहनु भएको छ त्यो म्याच खाएन।
हजुर हजुर हजुर, पक्कै पनि त्यो त कुनै पनि 5% पनि छैन।
जस्तै तपाईँ अब सानैदेखि हुर्किँदादेखिको एउटा सानो कथा सुनाउनुहोस् न त।
विशेष गरेर म मेरो आफ्नै रियली कथा, म तेह्रथुम 76 सुदापमा जन्मेर हुर्केर चाहिँ म उकालो ओह्रालो खेतीपाती गर्दै म एउटा गरिब परिवारमा हुर्केर जन्मेको हो। म पढेँ त्यही आफ्नै गाउँमा। त्यसपछि म आफ्नै गाउँमा पढ्दै पढ्दै हुर्किँदै म यहाँसम्म आएँ। भित्रभित्रै धेरै सङ्घर्षहरू गरेँ। सङ्घर्षमा उतार चढाव धेरै कुराहरू भोग्दै भोग्दै यहाँसम्म आइयो। अहिलेसम्म चाहिँ विशेष गरेर हजुर हजुर भन्नुहोस्।
भनेपछि तपाईँ घरको जेठो बाठो?
म जेठो चाहिँ होइन, म कान्छो।
कान्छो, कान्छोले नै उतार चढाव भोग्न पर्नुभयो।
हजुर हजुर, बाध्यताले।
भनेपछि तपाईँ त्यसरी सहरतिर प्रवेश गर्नुभयो या भएन दुःखको कारणले?
म दुःखको कारणले म त्यति प्रवेश भइनँ, तर धेरै मेहनतहरू खेतीपातीहरू गरियो, लास्टमा प्रवेश गरियो, तर छिनछिन प्रवेश गरियो। लामो समयसम्म चाहिँ आफ्नो नेपालमा प्रवेश गरिएन। एकैचोटि म चाहिँ विदेश प्रवेश भएर यहाँसम्म आएँ।
भनेपछि तपाईँ जुन आफ्नो देशमा चाहिँ कामहरू चाहिँ गर्नुभएको थिएन भन्नु बुझौँ,
हजुर, कामहरू चाहिँ खेतीपाती
जे होस् आफ्नै गाउँमा बसेर खेतीपाती गरिरहेको थियो, खेतीपातीले जीविका चलेको थियो।
गरियो, चलेको थियो।
जस्तो कि तेह्रथुमतिर धेरैजसो खेतीपातीले जीविका चल्छ भन्ने बुझौँ हामी।
हजुर हजुर, पक्कै पनि।
भनेपछि त राम्रो खेती किसानको लागि त धेरै उद्गम ठाउँ रहेछ नि त, राम्रो ठाउँ रहेछ नि त।
त्यति राम्रै भन्न पनि अब खेतीपातीलाई राम्रै, नेपालको लागि त अब राम्रै भनौँ। अब मेरो गाउँ चाहिँ सुदाप चाहिँ खासै त्यस्तो राम्रो होइन, भिरालो जमिन भए पनि अलिकति अलैँची।
जुन तपाईँको ठाउँमा अलैँचीहरू चाहिँ बढी फल्छ, तर अलैँचीको भाउ त अहिले आकाश छोएको छ नि।
हजुर हजुर, हजुर, अहिले छोएको छ, तर यो प्राकृतिक प्रकोपको कारणले चाहिँ अहिले पहिला जस्तो फल्दैन, अनि त्यही भएर चाहिँ।
जुन विभिन्न प्राकृतिक प्रकोपहरू आइरहेको छ, त्यो अब कहिले बाढी पहिरो आएको छ, कहिले भूकम्प इत्यादि, तपाईँको गाउँठाउँमा चाहिँ के असर पार्यो कि परेन?
हजुर हजुर, पक्कै पनि। हजुर हजुर, असर त धेरै नै छ अहिले।
धेरै नै छ।
कतिपय बाढी आइरहेछ, रोडको कारणले हो कि वा बाढी अब पानी वर्षाको कारणले।
जुन यो समस्या आइरहँदाखेरि सरकारबाट केही हेरफेर भयो?
छैन छैन छैन।
छैन। तपाईँ सरकारप्रति व्यक्त गर्नुहुन्छ, सरकारलाई कसरी भन्नुहुन्छ, उहाँलाई बुझाउनुहुन्छ?
अब विशेष गरेर सरकारलाई चाहिँ म के भन्न चाहन्छु भने, अब म केही गर्छु, म नेपालमै के गर्छु भन्ने एउटा व्यवसायिक कृषकदेखि लिएर उहाँहरूलाई चाहिँ एउटा मानौँ प्राथमिकता चाहिँ हुनुपर्छ। सरकारले भोलि पर्याएको खण्डमा।
जुन अहिलेको सरकारले
हजुर
तपाईँ सामाजिक सञ्जालमा पनि व्याप्त रूपमा देख्न सक्नुहुन्छ, अहिले धेरै भ्रष्टाचार बढिरहेको छ नेपालमा, प्रसार प्रसारमा बढी आइरहेको छ।
हजुर हजुर। यो प्रचार प्रसारमा चाहिँ मैले धेरै नै देखेको छु। र मेरो गाउँमा मैले प्रायः त्यो भित्री
तपाईँको गाउँठाउँमा चाहिँ के कतिको विकास भएको छ त अहिले? यो जुन अहिले स्थानीय सरकार, यो धेरै सरकारहरू फेरिएका अवस्थामा
अहिले हाम्रो स्थानीय क्षेत्रमा चाहिँ खासै गाउँमा नयाँ नयाँ विकासहरू छैन। त्यही रोड देखियो, त्यति हो, त्यही पनि कच्ची सडक त्यो
भनेपछि पिच सडक पनि, पक्की सडक पनि पुग्न सकेको छैन।
छैन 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 छैन।
तपाईँले जुन दुःख पोखिरहँदाखेरि जुन सपना बोकेर परदेशिनु भयो,
हजुर हजुर हजुर, पक्कै पनि
त्यो परदेशिँदाको छेड सम्झिनु पर्दा एक दुःख भनेपछि एयरपोर्टबाट छिरेपछि, प्लेन चढेर आकाशमा उडेपछि तपाईँले कसलाई सम्झिनु भएको थियो पहिलो प्राथमिकता?
एकदमै दुःख लाग्छ, दुःख लाग्छ। हजुर हजुर। पहिले त म मेरो आमालाई सम्झिन्थेँ, अनि त्यसपछि जब मैले यहाँ आफ्नो ड्युटी जोइन गरिसकेपछि चाहिँ मैले आफ्नो देशलाई सम्झिँदै गएँ।
जुन हामी नेपाली भनेर गर्व गर्छौँ, त्यो देशमा युवाहरू, अहिले नेपाली युवाहरू बस्न नसक्नुको कारण के हो जस्तो लाग्छ तपाईँलाई?
हजुर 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 हजुर। यो एक त गरिबीको कारणले, एक त सरकारको कारणले हो।